आदरणीय महानुभावहरू, नमस्कार। आजको विषय छ संसारमा सबैभन्दा प्रिय के हो। भिडियो महत्त्वपूर्ण छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। यो विषय अकबर र बिरबलको कथाबाट लिएको हो। एक दिन बादशाह दरबारमा बसिरहेका थिए। 2 वर्षीय शाहजादा सलिम उनको काखमा आनन्दसँग खेलिरहेका थिए। उसको चुलबुल चाल देखेर बादशाह आनन्द विभोर भए। यत्तिकैमा उनको मनमा यो प्रश्न उब्जियो, जीवधारीलाई सबैभन्दा प्रिय के हुन्छ? बादशाहलाई चुप देखेर सलिम ध्यान आफूतिर आकृष्ट गर्ने चाहनाले तोते बोलीले केही भन्न लागे। उनको तोते कुराहरूले बादशाहको आनन्द अरू बढियो। आनन्दवश उनले आफ्ना मनोगत भावहरूलाई दबाउन सकेनन्। तुरुन्तै सारा दरबारीहरूतिर लक्ष्य गरेर सोधे, यो पृथ्वीका प्राणीहरूका लागि सबैभन्दा प्रिय के छ? दरबारीहरू सोचमा परे। केहीले जवाब दिए र कोही चुप लागे। अन्त्यमा उनीहरू आपसमा सल्लाह गर्न लागे, तर पनि कुनै सिद्धान्तहरूमा अडिग भएनन्। बिरबलको अनुपस्थितिमा यस्ता विचारहरूमा कहिले कहिले यस्तो विपत्ति आउने गर्थ्यो। बिरबल हुन्थे भने उनको जित हुन्थ्यो। बादशाह पनि बिरबल भएमा यस्ता यस्ता कुरा कुनै अर्को दरबारीहरूसँग कहिले पनि सोध्दैनन्थे। आजको सभामा बिरबल उपस्थित थिएनन्, जसले गर्दा यिनीहरूमाथि यस्तो आपत आयो। केही बेर सोच विचार गरेपछि सर्वसम्मति मिलेर एउटा वृद्ध दरबारीले भने, महाराज, धेरैजसो प्रिय छोरा हुन्छ। दरबारीहरूले आपसमा सल्लाह गरेर निश्चित गरेका थिए, यो समय बादशाह छोरालाई काखमा लिएर खेलाइरहेका छन्, त्यसैले उनको प्रश्नको इसारा छोरातिरै हुनुपर्छ। बादशाहले त्यो समय वृद्ध दरबारीको उत्तर स्वीकार गरे। सभा भङ्ग भयो। बिरबल राजकीय कामले कतै बाहिर गएका थिए। दैव संयोग दोस्रो दिनमै आइपुगे। बादशाहलाई हिजो दरबारीहरूले दिएको उत्तर चित्त बुझ्दो लागेको थिएन। बिरबल सभामा बस्ने बित्तिकै बादशाहले त्यही प्रश्न सोधे। बिरबलले उत्तर दिँदै भने, महाराज, प्राणीलाई आफ्नो जीवन सबैभन्दा धेरै प्यारो हुन्छ। यसको तुलना अरू कसैसँग गर्न सकिँदैन, चाहे त्यो आफ्नो जति नै आफन्तहरू किन नहुन्। बादशाह आफ्नो दरबारीहरूको मान राख्न बिरबलको कुरा काटेर भने, तिम्रो भनाइ गलत छ। के छोरा प्राण प्यारो हुँदैन? तिमीलाई यदि आफ्नो भनाइमा अटल विश्वास छ भने त्यसलाई प्रमाणित गरेर देखाऊ। बिरबलले बादशाहको आज्ञा शिरोधार्य गर्दै भने, महाराज, बगैँचाको एउटा ठुलो पोखरी खाली गर्ने आज्ञा दियोस्। तबसम्म म बजारबाट परीक्षाका चिजहरू लिएर आउँछु। तपाईँ सभासद सहित बगैँचामा बसिरहनुहोस्, त्यहीँ म यो कुरालाई प्रमाणित गरेर देखाउँछु। बादशाहको आज्ञा पाएर मालीले परिश्रम गरेर छिट्टै नै सबैभन्दा ठुलो पोखरी खाली गरियो। बगैँचामा बस्नका लागि बादशाहबाट पुरै व्यवस्था गरियो। उनी दरबार उनी दरबारीहरूसहित बगैँचामा प्रवेश गरे। तबसम्म बिरबल पनि एउटा बाँदरनीलाई त्यसको बच्चासहित पोखरीको मध्यभागमा बसाएर माथिबाट पानी भर्ने आज्ञा दिए। पोखरीमा पानी भर्न लागि। पानी क्रमश पोखरीमाथि भरिँदै गयो। बाँदरनीले बराबर आफ्नो बच्चालाई माथि उठाउँदै गई, यहाँसम्म कि बच्चा उसको पिठ्युमा बस्यो। पोखरी पानीले भरिन लाग्यो। पानी बढेर उसको घाँटीसम्म पुग्यो। बाँदरनी उभिई र आफ्नो बच्चालाई आफ्नो हातमा राखेर माथि उठाई। सबै मानिसहरू यो दृश्यलाई ठुलो ध्यानले हेरिरहेका थिए। बादशाहले कराउँदै भने, बिरबल, देख्यौ त, पुत्रलाई सबैभन्दा प्रिय मान्न अझै तिमी तयार छैनौ। बिरबलले उत्तर दिए, महाराज, अरू पर्खनुहोस्, अहिले बाँदरनीको प्राण खतरामा आएको छैन, थोरै बेरमा यसको फैसला हुन्छ। अहिले बिरबल र बादशाहबीच उपरोक्त कुराहरू भइरहेको थियो। पोखरीमा पानी भरिएर बाँदरनीको मुखसम्म आयो। बच्चा हातले समातेर माथि उभिरहेकी बाँदरनीको मुखभन्दा माथि पानी चढियो। बाँदरनीलाई सास फेर्न पनि कठिन हुन लाग्यो। नाकमा पानी पस्न लाग्यो। सहनुको पनि सीमा हुन्छ। यहाँ त आफ्नै ज्यान जाने अवस्था हुन लाग्यो। लाचार भएर बाँदरनीले बच्चाको माया छोडी र आफ्नो प्राण बचाउन एउटा नयाँ उपाय निकाली। तुरुन्त बच्चालाई पोखरीको भुइँमा राखेर आफू स्वयं त्यस बच्चामाथि उभि। यस प्रकार उसको मुख पानीभन्दा माथि भयो। बिरबलले बादशाहलाई त्यो घटना देखाएर मालीलाई पानी बन्द गर्ने आज्ञा दिए। पानी आउन तुरुन्त बन्द भयो। बाँदरनीलाई बच्चासहित जिउँदै बाहिर निकालियो। बिरबलले भने, महाराज, तपाईँले प्रत्यक्ष देख्नुभयो नि, जबसम्म प्राणमा खतरा भएको थिएन, बाँदरनीले बच्चाको प्राण बचाउन बारम्बार प्रयास गर्दै रही। तर जब उसको आफ्नै प्राण जोखिममा परियो, उसले बच्चाको जीवन रक्षा बिर्सेर स्वयं आफ्नो ज्यान बचाई। बादशाह र दरबारीहरूले बिरबलको बुद्धिको सम्मान गरे र बिरबलको कुरालाई स्वीकार गरे। आदरणीय महानुभावहरू, यस कथाबाट हाम्रो जीवन नै संसारकै प्रिय रहेछ भन्ने कुराको ज्ञान प्राप्त हुन्छ। यो अमूल्य जीवनलाई हामीले कस्तो बनाउने हो, कस्तो खानपान गर्ने हो जस्ता विविध कुराको जिम्मा यहाँहरूकै हातमा छ। आचार विचार र सदाचारलाई ध्यान दिएर आफ्नो दैनिक जीवनका कार्यहरू गर्नुहोला। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। पुनः नयाँ विषय लिएर आउनेछु। कृपया भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरेर सानो सहयोग गरी साथ दिन नभुल्नुहोला। तपाईँको जीवन सुखमय हुन सकोस्। धन्यवाद, नमस्कार।